यस्तो नि सेल्फी हुन्छ। मेरो कपाल हेर नि,
खिच्न न
खिचित नि। 14 सेकेन्ड, 17 सेकेन्ड।
ओ हेलो गाइस, भिडियो पो रहेछ, मलाई थाहा थिएन भाइ।
नाटक पारेर
धेरै धेरै माया छ मेरो बुढालाई। लास्ट नहाल्न फेरि यहाँ कृष्ण के दोष गरेर
अब जाने म त काममा क्यान्सल नाच नाच गीत बजाइदिने अब भयो। नौटङ्की धेरै नगर।
लजावटी बुढाले।
मलाई रुगाला, मलाई रुगाला।
हेलो गाइजहरू, हाम्रो चाहिँ पहिलो ब्लग हो। हामी दुईजना श्रीमान श्रीमतीज्यू।
जिउ अरू कुन जिउ?
कपाल चाहिँ के होस्, मेरो बुढाको चाहिँ मेरो कपाल चाहिँ साह्रै मनपर्छ मलाई होइन।
ल नानी लिन्छ, नानी लिन्छ।
छोरीलाई पनि मिसाउनु पर्यो।
हेलो गाइज, नमस्ते, गुड मर्निङ। तपाईँहरूलाई फेरि पनि आजको मेरो ब्लगमा स्वागत छ। गाइज, म चाहिँ आज बिहानी समयमा होइन, बिहानी समय त के भन्ने, अब आज 10 बजिसकेको छ। अनि आजको बिहानमा चाहिँ म यहाँ वेल्डिङ गर्न आएको थिएँ। आफ्नो काम, मेरो पेसा भनेको चाहिँ यही हो है, मेरो गाइज, रेलिङ लगाउने। अनि आज चाहिँ मेरो यहाँ काम वेल्डिङ गर्नुपर्ने छ होइन। यो बेलबासको यो एउटा साइड चलिराखेको छ। म तपाईँहरूलाई आजको यो ब्लगमा चाहिँ देखाउन चाहन्छु होइन। मेरो यदि तपाईँ च्यानलमा चाहिँ पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि भिडियोलाई मन पऱ्यो भने लाइक पनि गरिदिनु होला र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त गाइज। गाइज, यो साइडको हाम्रो भर्याङ चाहिँ सकाइसकेको छ होइन, घोटेर। अब बाँकी भनेको चाहिँ यहाँनिर पेसफुल राख्नु बाँकी छ, त्यो पनि आज घरबेटी दाइले लिएर आइदिनुहुन्छ अरे। अब चाहिँ हामी खाना खान जाँदैछौँ। बिहानै भोक लाग्छ होइन। हाम्रो काम चाहिँ यस्तो छ। के गर्ने, दुःख गर्नै पर्यो। भाइले चाहिँ यहाँ घोटिराखेको छ, म देखाउँछु है त। नवीन सरले घोटिराख्नु भएको छ। यहाँ माथिको पनि भर्खर घोटेर सकायो। अब यसमा चाहिँ डल्ला लगाउनु बाँकी छ। यहाँनिर सबमा डल्ला लगाउने काम बाँकी छ। त्यसपछि चाहिँ वेल्डिङको सबै काम सकिन्छ। अनि वेल्डिङको काम सकेपछि चाहिँ बाँकी रह्यो घोटघाट। भाइले चाहिँ घोटघाट गरिराखेको छ। यहाँबाट चाहिँ यस्तो दामी देखिने रहेछ। यहाँ माथि नुवाकोट जाने ठाउँ, पारि बसन्तपुर पनि देखिन्छ, नदेखिने रहेछ बसन्तपुर। हिजो पानी परेको भएर चाहिँ आज चाहिँ एकदम छ्याक्क छ मौसम। तपाईँहरूतिर पानी परे परेन? हाम्रोतिर त डह्रो पानी पऱ्यो राति, बिहान पनि हल्का फुस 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 परेको थियो। मलाई चाहिँ रुगा लाएर यस्तो गाह्रो भइरहेछ। ए गाइज, आजको दिनभरिको मेरो आफ्नो ड्युटी सकाएँ होइन। अनि सकाएर चाहिँ म घरमा आएर म चाहिँ मेरो फार्म फेरि हेर्न आएको छु। साँझ परिसक्यो, अब कति भयो, लगभग 6:30 7 बज्न लागेको छ। अब यहाँ फेरि सबै कुखुराहरूलाई थुन्ने, दाना पानी हाल्ने काम गर्ने गर्छ। त्यही भएर चाहिँ म यहाँ आएको छु। यहाँ चाहिँ म कुखुराहरू छ होइन, म तपाईँहरूलाई परेवाको बच्चा देखाउँछु है त। एकदम छिटो बढ्दो रहेछ गाइस। परेवाको बच्चा कति छिटो छिटो बढ्दो रहेछ हौ यो त। यत्रो ठुल्ठुलो बनाएर आएछ। यिनीहरूलाई मैले आज बाहिर छोडिदिएको थियो, पानी पनि भ्याएछ। भाले चाहिँ भागेको थियो, फेरि मैले छोपेर लिएर आएको। पखेटा राम्रोसँग उड्न सक्दैन, काटेको छ, त्यही भएर। यो कालो कलरको भाले चाहिँ उडेर हो यहाँ पारी गएको थियो कि, अनि मैले चाहिँ छोपेर लिएर आएँ त्यसलाई। गाइज, अनि तपाईँहरूतिर मौसम कस्तो छ? हाम्रोतिर त यस्तो पानी पर्ला जस्तो छ, राति त पर्छ होला पानी। कुखुराहरू सबलाई थुनेर अनि ढाकेर राख्नुपर्छ। यिनीहरूलाई सब ढाकेपछि दाना पानी राखिदिएर फाइटरको बच्चा। गाइज, आजलाई चाहिँ मेरो भिडियो यति नै। अब अर्को नेक्स्ट भ्लगमा भेटौँला। अनि भिडियोलाई मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला, एउटा मिठो कमेन्ट पनि गरिदिनु होला। हस् त, धन्यवाद, बाई बाई।